सबैजनालाई स्वस्थानी माताको तर्फबाट हजुरलाई नमस्कार। आज मिति 2081 साल माघ 10 गते बिहिबार 23 जनवरी। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। हिजो हजुर हामीबाट 10औं अध्याय समापन गरेका हौँ भने आज हामी 11औं अध्यायमा मृगस्थलीको बारेमा कथा वाचन गर्ने र सुन्ने जमर्को गरिरहेको अवस्थामा। जय श्री स्वस्थानी माता। आसे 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 त्यो भयो, अब यहाँ छ नि काम। अब कथा है।
अनि छता छाइको
यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः सन्तो वन्ते दिव्यै स्तवै वेदै संगापाद कर्म पनि सदै गायन्ति यम सामागा ध्यान बस्ती गति तन्द्र तेन मनसा पश्यन्तिं यम योगिनो यस्यन्तं नमः बिन्दु सुरासुरगणा देवाय तस्मै नमः।
चाहियो पहिला त।
श्रीमचन्दन चर्चितो ज्वाला लम्पो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला परबिल सन्मुक्ता बलि शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षे माला करा वाग्देवी वदनम्बुजे वस्तु मे त्रैलोके माता चिरं मूकं करोति वाचालं पङ्गु लङ्घयते गिरिं एतकृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय मित तेजसे। यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयते। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। जय श्री स्वस्थानी माता। जय जय शिवशङ्कर। ल जय हरि, जय श्री स्वस्थानी माताको। ल अब हजुरहरू कथा वाचन हुन्छ। हिजो हामीले अघि नै भनिसक्यौँ। आज अथ एकादशौँ अध्याय भनेको 11औं अध्याय। आज हामी मृगस्थलीको बारेमा बयान कथा वाचन सुन्नेछौँ। हिजो 10 कक्षा 10 अध्याय समापन भयो। आज 11औंमा हामी प्रवेश गरेका छौँ र आज 11मा मृगस्थली सम्बन्धी कथा हजुर मैले भन्ने छु, हजुरहरू सुन्नुहुनेछ।
मियाल न त गब्ना छिर्क मियाल मियाल मे छिर्क या
ल सभा त ठ्याक्कै भएछ नि, भयो भने त होइन हजुर। ल आज मृगस्थली उपाख्यान।
खाना थाइते अले
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो। महादेवले चित्त दृढ पार्न नसकी हा सती भनी भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बोलाहा बौलाहा जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाईँ गर्न अमरावती गयो। त्यो देखेर देवराज डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अत त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट।
यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्ग मर्त्य पातल तिनै लोकको राज्य भोगेर बस्तो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उघारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनैलाई सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म ब्रह्मादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। 100 वर्षसम्म पुरा पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। को हिँडिरहनुभयो? महादेव हिँड्नुभयो। र त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसके धैर्य धारणा गरी उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेका देखि आपुसमा कुरा गर्न लागे। हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्। अतः हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने। तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले ती तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल त्यहाँ पुगे। त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व, किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। अनि त्यहीँ ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्रह्माणीहरूको पनि एक पति मानेर बस्न नसकुन्। त्यति भनी उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम ब्रह्मा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय इन्द्रादि देवता मृगस्थली गमन नाम एकादशो अध्याय। हरि हरि।
है।